कार्यक्रम छलफल पत्र प्रस्तुत गरिदिनुको लागि प्रेस सेन्टर नेपालका केन्द्रीय सचिव दिपिन राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार।
नमस्कार। सेवारो।
सेवा हो वा सेवाहरू सबै छ, तर पनि मैले नमस्कारबाट सुरु गरेँ। विशेष गरी प्रेस सेन्टर नेपाललाई माङ्सेबुङ गाउँपालिकाले गरेको गुण केन्द्रबाट स्वागतयोग्य र शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी नेपाली पत्रकारिता प्रेस सेन्टर मात्रै होइन, प्रेस युनियन, प्रेस चौतारी, प्रेस मञ्च लगायत चाहिँ यस्तै खोजी कार्य र चासो कार्यको विषयमा अगाडि बढ्दै आएको संस्था हो। विशेष गरी स्थानीय बलियो होस् र सञ्चार पनि बलियो होस् भन्ने उद्देश्य रहेको मैले महसुस गरेको छु। त्यसैले मलाई केही स्लाइडहरू बनाउन र यहाँहरूसँग राख्नको लागि मलाई प्रेस सेन्टर नेपाल इलामले आग्रह गरेपछि मैले यहाँहरूलाई धन्यवाद व्यक्त गर्दै म आफ्ना कुराहरू यहाँ अगाडि राख्न चाहन्छु। वास्तवमा स्थानीय तह र सञ्चार भनेको चाहिँ नङ र मासुकै कुरा हो, यो सबले भनेको कुरा हो, तर व्यवहारमा साह्रै कम्ती भएको ठाउँमध्ये हो। त्यसमध्येमा पनि व्यवहारमा पूर्ति गरेको ठाउँमध्ये चाहिँ एउटा माङ्सेबुङ हो भन्ने मलाई लाग्छ र अन्य पालिकाहरूले पनि यस्ता कार्यहरू खोजी कार्य र सहकार्य गर्दै आएको छ। कति राजनीतिक खिचोलोको कारणले गरेको छैन, कति चाहिँ एकाग्र मन भएका र विकास गरौँ र सबैको सुउन्नति प्रगति होस् भन्ने पालिकाहरूले चाहिँ यस्तो कामहरू गर्दै आएको छ। त्यो कार्य गर्नमा चाहिँ पूर्वी प्रदेश नम्बर 1 अन्तर्गतको चाहिँ माङ्सेबुङ गाउँपालिका अग्र स्थानमा रहेको म आफूलाई अनुभूति भएको छ र यो कार्य भएको संसारले थाहा पनि पाइरहेको छ। त त्यसै भएको हुनाले हामीले चाहिँ स्थानीय तह र सञ्चार के हो त, नङ र मासुको सम्बन्ध मात्रै हो त, यो किन यसलाई चाहिँ स्थानीय के अरे सञ्चारलाई चाहिँ चौथो अङ्ग भन्ने हो भन्ने विषयमा चाहिँ थोरै म यहाँहरूसँग बहस गर्न चाहन्छु। वास्तवमा यो बहस गर्ने भन्दा पनि मैले जानेका कुराहरू यहाँ आफूले अध्ययन गरेका कुराहरू सेयर गर्न चाहन्छु। यो चौथो अङ्ग तपाईँहरू त एकदम महान पत्रकार, चौथो अङ्ग तपाईँहरू त यस्तो ठुलो मान्छे भनेर चाहिँ हामीलाई भनिरहेको हुँदाखेरि हामीलाई किन चौथो अङ्ग भनियो भन्ने जिज्ञासा चाहिँ सबैलाई छ। पत्रकारहरूलाई त यहाँ 20, 25, 30 वर्ष काम गरेका पत्रकारलाई त त्यो थाहा नै छ, तर पनि जनप्रतिनिधिहरूलाई तपाईँहरू त चौथो अङ्ग हो, तपाईँहरू त यस्तो महान अङ्ग हो भन्ने कुराहरू चाहिँ थाहा नहुन सक्छ। धेरै जनप्रतिनिधिलाई त थाहा नै छ, तर पनि यो बहसको विषयमा र यो छलफलको विषयमा भन्नुपर्दाखेरि यो चौथो अङ्ग भन्ने चिज चाहिँ कसरी सृजनात्मक भयो भन्ने विषय चाहिँ म यहाँ थोरै यहाँहरूलाई राख्न चाहन्छु। वास्तवमा यो चाहिँ बेलायतको जब पार्लियामेन्ट भयो, बेलायत सरकारको जब विकास र उन्नति प्रगतिको बाटोहरू बन्यो, यस्तै स्थानीय सरकारहरू अगाडि बढ्दै गए। त्यो बेला चाहिँ बेलायतको एउटै मात्रै सांसद जो चाहिँ इन्डिपेन्डेन्टको रूपमा अगाडि आएका बेलायतका ती सांसद एडमन्ड वर्क भन्ने व्यक्तिले चाहिँ अब हामी गाउँ विकास पनि गऱ्यौँ, सहर विकास पनि गऱ्यौँ, राज्य चलाउन पनि थाल्यौँ, शासकीय स्वरूपको निर्माण पनि गर्न थाल्यौँ, सबै चिज पनि हामी गर्दै गर्न थाल्यौँ, कतै हामी तानाशाही त हुन्छौँ कि त? त्यसले गर्दाखेरि त्यो एडमन्ड वर्क भन्ने जुन सांसदले चाहिँ बेलायतमा चाहिँ सदनमा नै अब एउटा यस्तो मूर्धन्य संस्था निर्माण गरौँ अथवा व्यक्ति निर्माण गरौँ अथवा त्यस्ता चरित्र बोक्ने मान्छेहरूलाई निर्माण गरौँ जसलाई चौथो अङ्ग भनौँ भनेर चाहिँ बेलायतबाट पास गरेर आइसकेपछि आज त्यो देशको, त्यो नागरिकको, त्यो स्थानीय विकासको समग्र विकास हुनको लागि, वाचडगको रूपमा प्रयोग गर्नको लागि, आम जनता माझ पुर्याउनको लागि त्यस्तो व्यक्तिलाई चौथो अङ्ग भनौँ भनेर चाहिँ भन्दै जाँदाखेरि त्यसैको विकास स्वरूप आज पत्रकारलाई चौथो अङ्ग भनिएको हो। अघि पालिका अध्यक्षज्यू हेमन्त राईज्यूले पनि भन्नुभयो, हाम्रा राम्रा कामलाई प्रशंसा गरिदिनुहोस्, नराम्रा कामलाई चाहिँ तपाईँले प्रश्न उठाइदिनुहोस् भन्नुभएको थियो। त्यस्तै त्यो एडमन्ड वर्क जस्तै हेमन्त राई दाईले भने जस्तै अथवा पालिका अध्यक्षज्यूले भने जस्तै त्यो सांसदले चाहिँ चौथो अङ्ग यसरी निर्माण गरेको हो भन्ने कुरा यहाँहरूसँग राख्न चाहन्छु। र वास्तवमा अहिले चौथो अङ्ग नेपालमा नहुने हो भने देश छाडातन्त्र पनि हुन्थ्यो, गाउँै छाडातन्त्र हुन्थ्यो। जस्तै यो पालिकाले नराम्रा काम गरेका के के छन् त, त्यो खोज्दै जाँदा थुप्रै होलान्, तर राम्रा काम चाहिँ के के गरेका छन् त्यो आम जनतामा आइरहेको छ। त्यो आइरहँदाखेरि अब नराम्रा काम चाहिँ के के हुन सक्छन् भनौँ भने यो पालिकाले बनाएको सञ्चार ऐन अन्तर्गत चाहिँ कम्तीमा पनि यहाँका नराम्रा काम चाहिँ मिडिया मार्फत आयो भने तपाईँले चाहिँ स्वीकार्नुपर्छ भनेर चाहिँ ऐनमा त्यसलाई चाहिँ निर्माण गरेर थपेर गइयो भने चौथो अङ्ग त्यतिखेर मात्रै सुरु हुन्छ। ताकि चौथो अङ्ग चाहिँ तपाईँले चाहिँ आज विज्ञापन दिनुभयो, लोक कल्याणकारीको सूचनाहरू दिनुभयो, हामीले विज्ञापन छाप्यौँ, तपाईँकोमा आयौँ, चौथो अङ्ग हो तपाईँलाई दिउँ भनेर चाहिँ त्यो पूर्ति हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि पत्रकारलाई थमथमाएको मात्रै भन्ने बुझिन्छ। र त्यसो भएको हुनाले चौथो अङ्ग हुनको लागि ऐनमा नै नगरपालिकाले गरेका राम्रा कामका प्रशंसा, नराम्रा कामका खबरदारी गर्ने कुरामा हाम्रो के अरे यो ऐनले चाहिँ प्रेस ऐनले चाहिँ हामी स्वीकार्छौँ भनेर चाहिँ तपाईँले लिएर जानुभएन भने यो पालिकामा चौथो अङ्गको जनघनत्व रहेछ अथवा यो पालिका चाहिँ चौथो अङ्गप्रति मतलब आशादायक रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। त्यसले भएको हुनाले चौथो अङ्ग चाहिँ यसरी भनिएको भन्ने कुराहरू म यहाँसँग राख्न चाहन्छु। र अर्को स्लाइडमा जाउँ। स्थानीय तह र सञ्चार भनिएको छ। वास्तवमा अघि मैले भने स्थानीय तह र सञ्चार चाहिँ नङ र मासुको सम्बन्ध हुन्छ, किनभने स्थानीय तहका विकास निर्माणदेखि लिएर यहाँका शैक्षिक, धार्मिक, सांस्कृतिक, पर्यटकदेखि कृषिदेखि लिएर यहाँका अपाङ्गदेखि यहाँका स्वावलम्बले गरेका कार्यक्रमदेखि आम जनता माझमा लानको लागि र यिनको विकास र यो क्षेत्रको विकास र सम्वर्धन गर्नको लागि चाहिँ सञ्चारको आवश्यक पर्छ। त्यसले गर्दाखेरि चौथो अङ्गलाई चाहिँ यहाँहरूले यो खालको विवरणहरू पेस गर्नुभयो। तपाईँ प्रत्येक वाडा अध्यक्षहरूले चाहिँ चौथो अङ्ग भएका साथीहरूलाई, यहाँ दर्ता भएका पत्रकार साथीहरूलाई प्रत्येक वार्डका महिनामा दुईपल्ट बोलाएर गतिविधि सार्वजनिक गर्न लाउनुभयो। तपाईँले वार्डका गतिविधिमा हामीले यो वर्ष यति यति गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले यहाँका भनौँ न दर्ता भएका साथीहरूलाई चाहिँ लिएर आउनुभयो भने अनि मात्रै तपाईँ र नङ र सञ्चार र स्थानीय सरकारको नङ र मासु हुन्छ, नत्र भने त्यो हुन सक्दैन। हामीले काम गरेकै छौँ, प्रतिवेदनमा उल्लेखै छ, मालेखामा हामी बेरोजु छैनौँ भन्दैमा मात्रै पनि तपाईँहरूको विकास हुँदैछ भन्ने कुरा चाहिँ हामी पत्याउँदैनौँ। त्यसले गर्दाखेरि नङ र मासुको सम्बन्ध त्यो हो जसले चाहिँ तपाईँ पालिकाको वाडा सदस्य के गर्दैछ, वाडा अध्यक्षले के के काम गर्दैछ र पालिकाका उपाध्यक्षले चाहिँ आफ्नो न्यायिक सम्बन्धी काम कस्तो कस्तो गर्दैछ अथवा पालिकाका कार्यपालिकाका सदस्यहरूलाई चाहिँ उपस्थिति भएर चाहिँ माइनेट गराएर चाहिँ निर्णय मात्रै पास गराउने हो, उहाँहरूको भर्सन छ कि छैन भनेर कुरा पनि सञ्चार माध्यमले त्यो कुराहरू उठाउनुपर्छ। अनि मात्रै सञ्चार माध्यम पनि चौथो अङ्गको रूपमा विकसित भएर अगाडि बढेको बुझ्न सकिन्छ। नत्र भने नङ र मासुको सम्बन्ध हो, विज्ञापन दिएकै छ, समाचार छापेको छ भन्यो भने त्यसले कुनै अर्थ दिँदैन। अनि अर्कोतर्फ जाउँ, स्थानीय तहको भूमिका है। स्थानीय तहको भूमिका वास्तवमा यो पालिका सरकारले चाहिँ अब यो चाहिँ हाम्रो अध्यक्ष उपाध्यक्षहरूले सुन्दा अलि आउने इन्कमिङ अध्यक्ष हुने अध्यक्षहरूले सुन्दा चाहिँ उपयुक्त हुन्छ। वास्तवमा स्थानीय तहको भूमिका भनेको चाहिँ केन्द्रले गरेको जे काम छ त्यो काम चाहिँ स्थानीय तहले नै गरेको छ। तपाईँले यहाँ आफ्नो नीति बनाउनेदेखि लिएर आफ्ना गतिविधि निर्माण गर्नेदेखि लिएर तपाईँले बाटा खोला यस्ता कुराहरू त पहिलादेखि नै गर्दै आएका, त्योभन्दा पृथक चाहिँ जसरी काम गर्नुपर्छ। यो तपाईँले आज अघि एउटा पत्रकार सम्मेलन भयो, यहाँ चाहिँ के अरे भाषाको एउटा यति राम्रो काम भयो। यो काम चाहिँ भोलि मगरका रोल्पालीहरूले सिक्नु जरुरी छ, किनभने यो कुराहरू चाहिँ त्यहाँका जनताले पढ्यो भने त्यो रोल्पाली मगरको खाम भाषाहरूको प्रगति उन्नति हुन्छ। आज किराँत प्रदेश अन्तर्गत, आज 1 नम्बर प्रदेश अन्तर्गत या कोशी प्रदेश अन्तर्गत बाहुल सङ्ख्या चाहिँ किराँती भएको हुनाले चाहिँ यो किराँत सिरिजङ्गाको भाषा लेख्नु पढ्न पाइयो भन्दैमा मात्रै 1 नम्बर प्रदेश उज्यालो छ भन्ने बित्तिकै अरू 6वटा प्रदेश चाहिँ अँध्यारो पार गर्न पाइँदैन। त त्यसो भएको हुनाले स्थानीय तहको भूमिका चाहिँ स्थानीय राम्रा काम गरेका कुराहरू चाहिँ राष्ट्रिय लेभलका मिडियाहरूसँग पनि सहकार्य गर्न सक्नुपर्छ र स्थानीय तहको पत्रकार सँगसँगै उहाँहरू त्यो ठाउँमा पुर्याएर आफ्ना प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्न सक्नुपर्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि स्थानीय तहको भूमिका चाहिँ यस्ता रहन्छन्। र सञ्चारको महत्त्व, अब अघि मैले सारांशमा भनिसकेको छु, सञ्चार भनेको चाहिँ यति ठुलो कुरा हो होइन। तपाईँले जुन कुरा चाहिँ एउटा सञ्चारकर्मीलाई गोप्य मात्रै भनौँ भने उसले कुनै न कुनै बेला उसले खोल्छ। यो अफ the record भनौँ भने पनि कुनै न कुनै त्यो चिजहरू चाहिँ उजागर हुन्छ। बेलायतको एकजना सांसद पाउल राडुले हामीलाई पत्रकारितामा पोखरामा भन्नुभएको थियो, सञ्चारमा चाहिँ तपाईँको श्रीमती छ भने पनि त्यो तपाईँको गोप्य कुरा एक दिन उसले छोडिदिन्छ भनेर भन्नुभएको थियो। भनेपछि सञ्चार जसले आफ्नो दिमागमा यो जुनीमा म सञ्चारको काम गर्छु, सञ्चार संरचनाभित्र रहेर चाहिँ आम जनतालाई सूचित गर्ने काम गर्छु भन्ने दिमागमा रहेर जसले 30